ए बाबा कडकनाथ भयो कडकनाथ, धमाका आगो उल्का तहल्का भयो कि भएन? आजको दिनदेखि नयाँ चलचित्र रिलिज भएको थियो गुनियो चोलो। नाजिर हुसेनको एकदमै फरक प्रकारको भूमिका भएको चलचित्र गुनियो चोलोको अवस्था आज पहिलो रिलिजको पहिलो दिनमा कस्तो भयो त? हिजोदेखि फेरि कोसे ढुङ्गो पनि छ। कोसे ढुङ्गाको अवस्था के छ? आज शुक्रबारको दिनमा कस्तो भयो अवस्था? आज दोस्रो दिन। त्यसै गरी हलमा अलरेडी माग्ने राजा र जनै हराएको मान्छे पनि चलिरहेका छन्। आजको दिनमा आठौँ दिनलाई पुरा गर्दैछन्। आठौँ दिनलाई पुरा गरेको उपलक्ष्यमा कति कलेक्सन भयो त टोटलमा? र अलरेडी बाघ मैदानमा छन्, यानि कि पल शाह मोहर फिल्म लिएर धमाका गरिरहेका छन्। कस्तो भइरहेको छ यी पाँचवटा फिल्मको भिडन्त, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। 22औँ दिनको कलेक्सन रिपोर्ट साथमा टोटल कलेक्सन रिपोर्ट तपाईँहरूलाई जस्ताको तस्तै दुधको दुध पानीको पानी दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न गुनियो चोलोबाट गरौँ। गुनियो चोलोले आज कस्तो गर्यो, प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, अब गुनियो चोलोको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्म भनेको धमाका फिल्म हो कि, बुझ्नुभयो नि।
ए
नाजिर हुसेनको फिल्म होइन बबाल हुन्छ कि, उनको अभिनयदेखि लिएर हर कुरा बबाल हुन्छ। तर पनि एउटा दुःखको कुरा के हो भन्दा जब नाजिर हुसेनको सोलो फिल्म आउँछ नि तब फेरि पानीको पा माग्न पाउँदैन त्यो फिल्मले। अचम्म लाग्छ यार, फिल्म त डेन्जर छ रे, खतरनाक छ फिल्म।
फिल्म त कडा छ रे, रेकी हेर्नुभयो तपाईँ?
मैले हेरेको छैन है, अब भोलिको दिनमा सायद हेरिन्छ होला यो फिल्म होइन। फिल्म बब्बाल छ अरे भन्ने सुनेको छ। तर पनि अब आज पहिलो दिनमा चाहिँ यो फिल्मले एकदमै धुमधडाप कमाइ गर्न सक्ने चाहिँ सङ्केत देखिएन है। आजको दिनमा यो फिल्मको कलेक्सन त्यही हो, 10-12 लाख बराबरको हुने सङ्केत देखियो, त्योभन्दा माथि जान सकेन। तर अब भोलिदेखि चाहिँ धमाका हुन्छ कि भनेर अनुमान लगाएको छ। हेरिसकेका दर्शकहरूले होइन बब्बाल छ भनेपछि होइन, विशेष गरी दर्शकहरू उर्लिएर गएपछि नाजिरको पनि कतै यो फिल्मले भाग्य चम्काउने त होइन भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो। अब भोलिको दिन परीक्षाको दिन रहेको छ, कस्तो हुन्छ त्यो हेर्न बाँकी नै छ। भोलिको दिन फेरि चर्चा गर्नेछौँ। अब हामी चर्चा गरौँ कोसे ढुङ्गाको बारेमा। कोसे ढुङ्गाको अवस्था के छ, आज कस्तो भयो, प्रश्न पार्नुहोस्।
यस्तो छ कि कोसे ढुङ्गोलाई अब पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्छ भन्ने चाहिँ हल्ला चलेको थियो। एउटा कुरा अचम्म लाग्छ कि अब जति पनि फिल्महरू आउँदैछन् नि उनको चर्चा भन्दा पनि यहाँ पूर्णबहादुरको सारङ्गीको बढी चर्चा हुन्छ कि आखिर किन? तर जे भए पनि कन्टेन्टमा दम चाहिँ हुनैपर्छ है। तर रुवाबासीको खेल धेरै भएर पनि होला खै मान्छेहरूले रुवाबासी फिल्मै हेर्न छोडे कि, बुझ्नुभयो नि। यो चिनी पनि धेरै खायो भने के हुन्छ सर? तितो हुन्छ। त्यस्तै भयो जस्तो हो, जहिले पनि रुवाउने जहिले पनि रुवाउनु, टाट हामी के रुन जन्मेको र भने जस्तो हो दर्शकहरूले। त्यही भएर खासै कोसे ढुङ्गालाई दर्शकहरूले साथ र सपोर्ट दिएनन् कि भन्ने देखियो है। रिलिजको पहिलो दिन नि खासै चलचित्रले बवाल गर्न सकेन, आज दोस्रो दिन नि त्यति बवाल भएन। दुई दिनमा यो चलचित्रले 25-30 लाखको कलेक्सन गरेको अनुमान लगाएको छ, त्यहाँभन्दा माथि जान सकेन।
अच्छा अच्छा,
अब विशेष गरी भोलि शनिबार यो चलचित्रका लागि परीक्षाको दिन हुनेछ, पास कि फेल भोलिको दिनले बताउला सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र मोहरको बारेमा। पल्साको स्थिति के छ, प्रश्न पार्नुहोस्।
यस्तो छ कि पल्साको फिल्मको सो कम भयो है, भयङ्कर सो कम भएको छ, तर पनि पल्साको धमाका भने कम छैन है, बुझ्नुभयो नि। पल्साको धमाका कम छैन। यति बेला पल्सा भारतमै छन्, नेपालमा छैनन्, भारतमा छन्, भारतमा होइन, भारतमा एउटा कार्यक्रममा गएका छन् होइन, अब फर्किएका छैनन् उनीहरू अहिलेसम्म।
भारतमा भयो किन?
अब नेपालमा चाहिँ धमाका भएको छ, मान्छे भारतमा छन्, नेपालमा चाहिँ धमाका भइरहेको छ। यो अचम्मको कुरा होइन त। पल्साको फेरि अर्को धमाकेदार फिल्म आउँदैछ आबाट आमा है।
ए
अब त्यो फिल्मकै चर्चा गर्ने भने पनि अब गजनीको भिलेन छ नि फिल्ममा, गजनीको भिलेन र पल्साको अब सिङ्गल सिङ्गल हुन्छ, पल्साले फेरि धमाका मचाउँछन्। अब त होइन, अब हुनसक्छ पल्साले जिमसिम गरेर बडी सडी बनायो भने त टी सर्ट खोलेर यस्तो ड्याङ्का ड्याङ हुनसक्छ, पल्सा एक्सनका राजै हुन्।
टी सर्ट खोलेर त होइन नि, अहिले त ढिकुरे छँदैछ नि त फेरि, अहिले त ढिकुरे छ होइन सर,
ए बाबा कत्रो कुरो हो र सर, तपाईँले पुराना पुराना बलिउडका सुपरस्टारहरू हेर्नुहोस्, सलमान खानको तपाईँको पुरानो फिल्ममा कस्तो थियो, पुरा छातीभरि भुत्लै भुत्ला हो कि त? ए आमा बडीको त कुरै छोडिदिनुहोस् कि, छातीभरि पुरै भुत्ला के।
चिल्लो पनि थिएन,
अहिले हेर्नुहोस् त पुरै भुत्ला छ, भुत्ला कहाँ गयो अहिले? अहिले न भुत्ला न केही होइन, पुरै डेन्जरकै बडी चिल्लो।
सबै लेजर हानेर फालेछन्।
अक्षय कुमारको हेर्नुहोस् न पहिला तु खिलाडी मे अनाडी हेर्ने बेला पुरै भुत्ला के, आ यहाँभरि भुत्लै भुत्ला होइन र। अनिल कपुरको हेर्नुहोस्, अनिल कपुरलाई त बाल कलाकार भन्थे, किन भन्दा बच्चा भएर होइन कि यहाँभरि बालै बाल भएर, भनेपछि पैसा भएपछि ती भुत्ला सुत्ला सब गइहाल्छन् नि, पुरै भएन क्या त्यो त ठुलो कुरो।
ठुलो कुरो।
पल्साले चाह्यो भने एक वर्षमा डेन्जर बडी बनाइदिन्छन्, तर उनले चाहन पऱ्यो कि होइन। त्यही भएर पनि पल्साको अब एकदमै राम्रो दिन आउँदैछ, पल्साले अब धमाका मचाउँछन् होइन। विशेष गरी मोहरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 5 करोड 15 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आज पनि लगभग लगभग 5-7 लाख बराबरको कलेक्सन गर्छ होला सर, त्योभन्दा बढी हुन सक्ने अवस्था छैन होइन। अब चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार अलिकति कम छ होइन। विशेष गरी अब वितरकले पनि 4 करोड 75 लाख भनेका थिए होइन। यस्तो हो, अब अफिसियल रूपमै निर्माण टिमले होइन पोस्टर सहित यति बक्स अफिस कलेक्सन भयो हाम्रो भनेर कहिले सार्वजनिक गर्छ त्यो चाहिँ हेर्न बाँकी नै छ है।
सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको बारेमा।
माग्ने राजाले कस्तो गरेको छ प्रश्न पार्नुहोस्।
हे हामा माग्ने त पुरै होइन, सबले माग्ने ओए थाङ्ने ओए थाङ्ने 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 भन्थ्यो होइन। अहिले माग्नेले के भन्छन् थाहा छ? राजा ओए राजा ओए राजा राजा राजा। एउटा पत्रकारले प्रश्न सोधेका थिए कि माग्नेलाई, तपाईँको फिल्मले होइन छक्का पन्जा 5को रेकर्ड तोड्छ कि तोड्दैन भनेर। माग्ने बुढाले यस्तो बवाल जवाफ दिए कि विशेष गरी होइन रेकर्ड तोड्नका लागि बनाउने हो कि, रेकर्ड तोड्नका लागि बनाउने हो कि, नतोडिकन एउटैले हक जमाएर बस्ने होइन नि त।
के
तर माग्ने राजाले सबैले मन पराउन् यति मात्रै हो मेरो चाहना भनेर उनले बवाल तरिकाले एन्सर दिए कि पत्रकारै ठहरे कि त्यहीँ ढल्न त ढलेनन् होइन, तर पनि जस बवाल जवाब दिए कि माग्ने भनेका माग्ने हुने यार, सबले थाङ्ने भने पनि अब सबैलाई थाङ्नामा हाल्छन्।
ढल्न त ढलेन,
बुझ्नुभयो नि तपाईँको होइन अहिले बक्स अफिसमा कति धेरै फिल्म छन् होइन, तर बक्स अफिसमा धमाका मचाउने भनेका सिर्फ दुईवटा फिल्म छन्, एउटा माग्ने अर्का चाहिँ पल शाह, दुईवटा मात्रै हुन् के होइन।
ढुङ्गे के हो त? पल्सा
अरू फिल्म कहाँ गयो थाहा छैन। पैसा जति सबै माग्ने र पल शाहको झोलामा भन्दा नि फरक नपर्ला।
नम्बर 1 त माग्ने नै हो नि।
नम्बर 1 माग्ने, नम्बर 2 मा पल शाह। ए बाबा नम्बर 1 त हुने कुरै भएन नि, किन भन्दा आज 22औं दिनमा आए, माग्ने बल्ल 8 दिनमा, कसरी बराबर हुन्छ र सर?
नम्बर 2 मा त जनै हराएको होइन र?
जनै हराएको बारे चर्चा गरौँला होइन र, तपाईँले हामी चर्चा गरौँला। तर अहिले चाहिँ हामीले माग्नेको बारेमा चर्चा गरेका छौँ। माग्नेको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग 3 करोड 80 लाखदेखि 4 करोडसम्मको कलेक्सन गरेको अनुमान लगाएको थियो। आजको दिनमा यसले लगभग 20 लाख बराबरको कलेक्सन गरेको अनुमान लगाएको छ। लगभग 4 करोडको आँकडा चाहिँ हामीले पार गरेको देखेको छ आजको दिनमा।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र जनै हराएको मान्छेको बारेमा। जनै हराएको मान्छेको स्थिति के छ प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, जनै हराएको मान्छेको चर्चा गर्ने हो भने जनै यता भयो होइन, अनि मान्छे चाहिँ यता भयो कि, जनै एकतिर मान्छे एकतिर, के हो के हो?
ए के हो
अब अचम्म भयो, यस्तो बवाल फिल्म होइन, यसलाई पनि पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्छ। हलमा रुवावासी विजय बराल गरेर रोका हुन्, के के अधिकारी पनि पुरा फिल्म हेर्दा हेर्दै गरेकी हुन्।
त्यस्तो त गरेको थिएन होला,
हो रोरा कस्तो भएको पुरै हलमा प्रिमियरमा हेर्नुहोस् त तपाईँले,
कराउनु त कराएको होइन होला
कराउने मतलब गरेर पुरै रोका हुन् कि, डेन्जर ऊ भएको पुरै।
है।
अब फिल्म हेरेर होइन कति रोयो कति रोयो, यहाँ त डाँको छोडेर पुरै गरेर हलमा पुरै होइन सुनिने नसुनिने आवाज के पुरै सब रोएर के हलमा फिल्म हेर्न गएका सब ए गरिदिने रे के, चौपट भएको हलमा त पुरै।
त्यो कहानी नबुझेर त होइन फेरि लास्टमा त्यस्तो।
खोइ कहानी नबुझेर हो कि के होइन, तर कहानी पनि बवाल हो, फिल्म पनि बवाल हो, तर जनै एकतिर मान्छे एकतिर भयो कि। आजको दिनमा विशेष गरी गुनियो चोलो हलमा लागेपछि विशेष गरी होइन सबैभन्दा असर चाहिँ कसलाई परेको छ भने विजय बरालको फिल्म जनै हराएको मान्छेलाई। जनै हराएको मान्छेको होइन नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्सबाट म्याक्सिमम मिल्काइयो।
अँ अँ
अब भोलि फेरि सो थपेर बवाल भयो भने त छुट्टै कुरो हो।
अँ
आजको दिनमा चलचित्रको अलिकति हरिबिजोग देखियो है, बुझ्नुभयो नि।
अँ
चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने भने यसले आज 2-4 लाख कमाउन पनि गाह्रो छ, अवस्था एकदमै गम्भीर छ, नाजुक छ।
है
र चलचित्रको टोटल कलेक्सन त्यही हो, अब 1 करोड 35-40 लाख बराबरको भयो होला, त्यहाँभन्दा माथि जान सकेन। अब के गर्ने हो र होइन, हेरौँ त्यही पनि भोलिदेखि धमाका हुन सक्छ कि सक्दैन भनेर अब प्रतीक्षाको विषय रहेको छ। अब हलमा रुवावासी हुने फिल्म जति सबै चल्छन् भन्ने चाहिँ नरहेछ कि सर, बुझ्नुभयो नि।
हजुर
गरेर आफ्नो फिल्म हेरेर रोएर नहुने रहेछ यहाँ।
सही हो, सही हो, सही। अनि अन्त्यमा के भन्न चाहन्छ?
अन्तिममा यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी हलमा फिल्म हेर्दाखेरि ए गरेर रुनुभयो कि रुनु भएन? यदि रुनुभयो भने कमेन्ट बक्समै ए भनेर लेख्नु होला, र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.
Bye bye.